हेलो साथीहरू, आज चाहिँ हामी तरेली सांस्कृतिक परिवारको बहिनीहरूसँग ठाडो भाका नाच्नको लागि जाँदैछौँ। ठाडो भाका चाहिँ रोदी टिभीबाट चाहिँ प्रसारण हुन्छ। अनि यहाँ निस्मा पनि मसँग यहाँ ठोक्किन आएको थियो। अनि त्यसपछि मैले बहिनीहरूलाई यहाँ रोहितको घर छोडिदिएँ। आज चाहिँ मेरो मात्रै साधन भएको भएर एकदमै गाह्रो भएको थियो। अनि फेरि मैले बहिनीहरूलाई पनि तलबाट लिएर आइसकेको छु। हामी चाहिँ ताङतिङ दुधपोखरी तमु समाजमा आइसकेको थियौँ। कृष्ण पनि फेरि हिजोबाट रोदीमा चाहिँ जोइन भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो भोज दाई। दाईहरू चाहिँ के गर्दै हुनुहुँदो रहेछ भनेको त लुडो खेल्दै हुनुहुँदो रहेछ। म पनि फेरि एउटा टिकटक चाहिँ बनाइहालेँ। अनि सृष्टि र यहाँ निस्मा चाहिँ पुरै झगडा गर्दै रहेछ कि होइन तिमी गोरो छौ भने चाहिँ एउटाले एउटा चाहिँ तपाईँ गोरो छ भनिरहेछ, तर दुईजनै राम्री नै छ। धम्बु बाजेले चाहिँ हामीलाई यसरी नाच्नुपर्छ है ठाडो भाका भनेर सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ गीत पनि एकदमै राम्रो गाउनुहुन्छ कि ठाडो भाका। अनि सृष्टि र सुगारिका चाहिँ भर्खरै आइपुगिरहेको थियो। उहाँ चाहिँ हाम्रो प्यारो गम्मामा। अनि हामी चाहिँ पुरै एउटा एपिसोड चाहिँ नाच्दै थियौँ। त्यसपछि कति छिटो चाहिँ 3:30 बजिसकेको रहेछ कि। आज चाहिँ हाम्रो तरेलीमा चाहिँ मिटिङ पनि थियो, सबैजना जानुपर्ने नै थियो, तर यहाँ छोडेर पनि जाने कुरा भएन। त्यही भएर हामीले चारजनालाई चाहिँ यहीँ छोडेर हामी चारजना चाहिँ तल जाँदैछौँ तरेलीमा। आज चाहिँ हाम्रो प्यारो दिदी ज्यास्मिन दिदी चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ उहाँ चाहिँ बाहिर जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ दिदीलाई बिदाई पनि गऱ्यौँ। दिदीले चाहिँ यहाँ लड्डु ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ दिदीलाई राम्रोसँग जानु है दिदी भन्दै यहाँ लड्डु पनि खाइहालेँ। स्मारिका दिदी चाहिँ एकदम भावुक हुनुहुन्थ्यो कि, किनभने दिदीहरू चाहिँ पहिल्यैबाट सँगै नाच्दै हिँड्नु भएको भएर पनि होला। अनि हामी चाहिँ यहाँ बिदाई सकिसकेर अनि माथि फेरि आयौँ। अनि त्यसपछि हामी रोटी तरकारी खाँदै थियौँ। अनि दाइले चाहिँ, दीपक दाइले चाहिँ हामीलाई खाजा खानु भनेर 1000 रुपियाँ दिनुभएको थियो। अनि टच दाइले चाहिँ 250 दिनुभयो र हामीले 1250मा चाहिँ हामी के के खाँदैछौँ त, हामी चाहिँ यहाँ गौडामुख आएर चटपट खायौँ। अनि सबैजना हामीहरू चाहिँ एक्साइटेड थियो कि, किनभने तरकारी रोटीभन्दा यहाँ चटपट, पानीपुरी, दहीपुरी नै मिठो। अनि त्यसपछि हामी यो पनि खायौँ। हामी फेरि लाफिङ खान चाहिँ यहाँ गुम्बा फेदी आइपुगिसकेको छौँ। अनि हामी चाहिँ यहाँ लाफिङ खाँदै थियौँ। अब हाम्रो अझै एउटा एपिसोड बाँकी थियो। अनि यहाँ चाहिँ साथीहरू चाहिँ मिठो मान्दै खाँदैछ। अनि यहाँ खोकासीले पनि एकदम मिठो छ है भनिरहेछ। अनि मलाई पनि खिच्नु पर्यो। अनि त्यसपछि मैले पनि खाएँ। मलाई लाफिङ चाहिँ एकदम मनपर्छ यहाँको। अनि हामी फेरि आयौँ। यो लास्ट एपिसोड थियो हाम्रो। हामी लास्ट एपिसोड पनि नाच्दै थियौँ, मजाले नाच्यौँ धम्बु बाजेसँग। आज चाहिँ एकदमै रमाइलो भएको थियो कि रोदीमा आएर नाचगानको साथसाथै हामी पुरै बाहिर खाजा खान पनि गयौँ। एकदमै रमाइलो भएको थियो। आजलाई भिडियो यति नै। बाई बाई साथीहरू।